नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका खोटाङ जिल्ला अध्यक्ष प्रताप राई र श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता गणेश नासिरिङ राई हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद इन्द्रजी।
यता प्रतापजीबाट सुरुवात गरेँ। तपाईँ खोटाङ जिल्लाको अध्यक्षमा रहेर एउटा सफल निर्वाचनको भूमिका निभाउनु भयो नि त, के छ त्यहाँभित्र तपाईँले गरेका सङ्घर्ष, अन्तरसङ्घर्षहरू कस्तो रह्यो, के रह्यो, अनुभव कस्तो रह्यो तपाईँहरूको चुनाव समयमा?
हो, पहिलो कुरो त तपाईँलाई धेरै धेरै धन्यवाद छ। राजनीतिक सङ्घर्ष मैले मेरो जो उमेर छ, मेरो उमेर अनुसार निकै पहिलादेखि नै मैले यो सङ्घर्षको मैदानमा लागि परेको एउटा युवा हो। म त यसपालि त एकदम आरामले हाँसी हाँसी है, साथीभाइहरूलाई सोच्दा हुन्छ, हाँसी हाँसी यो सङ्घर्षलाई चाहिँ नै स्वीकारेर हामी एउटा चाहिँ नै सफल हुन पनि सक्यौँ हजुर।
हजुर। तर धेरैले पत्याएको थिएन, एउटा यङ केटा छ है, जिल्ला हाँकिराखेको छ होइन, यो चुनावमा के गर्ने हो, कसो गर्ने हो होइन, कसरी विश्वास गर्ने यस्तो यङहरूलाई भन्ने थियो नि त है तपाईँप्रति चाहिँ धेरैको।
हो, त्यो चाहिँ कस्तोलाई थियो भने नि, त्यो चाहिँ हामीप्रति ईर्ष्या, नकारात्मक सोच, नकारात्मक भावना
हजुर
राख्नेहरूको मात्रै थियो।
हजुर।
तर खोटाङ्गे जनताहरूको माया, खोटाङ्गे जनताहरूको विश्वास त कोसँग रहेछ त्यो त छर्लङ्ग भइसक्यो नि हजुर, होइन?
हो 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 हो। अह
त्यो दुई चार व्यक्तिहरू जो चाहिँ अब कस्तो भने वर्षौँदेखि चाहिँ नि खोटाङमा एक किसिमको खोटाङ चाहिँ मेरो वीरता हो भन्ने स्टाइलले जो राजनीति गर्दै आउनु भएको थियो नि, उहाँहरूको मात्रै भनाइ थियो के।
अह। तर तपाईँहरूले ठुला भनिएका पार्टीहरूको दम्ब तोड्नुभयो, दम्ब थियो नि त उहाँहरूसँग होइन, हामी नै हो, ए श्रमशक्ति पार्टी त माटोबाट त हिजो अस्ति आएको, यसले चाहिँ 2-4 हजार भोट काट्ने हो होइन, प्रतिस्पर्धा त तपाईँको एमाले काङ्ग्रेस माओवादीको त्यो थियो नि त होइन, त्यो दम्ब त तोड्नुभयो।
एकदम धेरै हो त थियो, तोड्यौँ। अहिले उहाँहरूलाई निकै गाह्रो भएको छ, निकै गाह्रो भएको छ। मैले यसो रिपोर्टिङ लिँदाखेरि जिल्लातिर पनि चरो मुसो केही छैन भन्छन्, खोइ के भने हो त्यो।
के भन्छन् उहाँहरू,
तर उहाँप्रति मेरो सम्मान छ होइन
के हो के हो? जस्तै तपाईँले भन्नु चरो मुसो केही छैन के भन्नु खोज्नु भएको रहेछ उहाँले?
जी। त्यो मैले यसो फिल्डको रिपोर्टिङ लिँदाखेरि के अब चाहिने कस्तो हो भने उहाँहरूप्रति मेरो सम्मान छ र ती ठुला पार्टीभित्रको पनि अधिकांश साथीभाइहरूको सदाशयता हामीसँग थियो,
आहा हो र रहनेछ
रहने पनि छ, अब उहाँहरूको थियो। त्यो भएकोले गर्दाखेरि खासै धेरै नेगेटिभ टिका टिप्पणी चाहिँ म गर्न चाहन्न होइन हजुर।
होइन, गर्नु पनि भएन।
केलाई गर्नु, अब त हामी त अभिभावक हो नि त खोटाङ जिल्लाको।
हो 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 हो
त्यो ठुला भनौँ त देशको ठुलो होला, खोटाङ जिल्लाको ठुलो को त?
हो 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 हो।
हाम्रो श्रम संस्कृति पार्टी होइन, त्यहाँको अभिभावक हो हामी। हामी अभिभावकत्वको चाहिँ भूमिका निभाइदिन्छौँ क्या। अब चाहिँ सिद्धि हो यति हो हजुर यसको लागि चाहिँ।
त्यही त, उहाँहरू पनि एउटा शक्ति हो, उहाँलाई सर्वदलीय होइन त्यही त छलफलबाट कन्क्लुजन निकालेर खोटाङको चौतर्फी विकासको निम्ति अगाडि बढ्नु पर्यो।
एकदम मिलाउँछौँ हामी, मिलाउँछौँ। अहिले हामी दुई चारवटा कामले काठमाडौँमा छौँ।
हो
मैले जिम्मेवारी तपाईँको यही जहाँ हामीले अहिले यहाँ इन्टरभ्यू लिइराखेको छौँ, यो ठाउँमै मैले पहिलोचोटि असोजको 6 गते मैले जिम्मेवारी लिएँ संयोजकको।
हजुर।
त्यो जिम्मेवारी लिएर गइसके पछाडि म निरन्तर जिल्लामै छु।
हो, सङ्गठन एकदमै व्यापक बनाउनु भयो जिल्लाभरि।
सङ्गठन त खोटाङ जिल्लाको राजनीतिक इतिहासमा पहिलोचोटि हो क्या।
तर तपाईँहरूलाई एउटा चुनौती पनि थियो क्या, किनभने हर्क साम्पाङको जन्म जिल्ला, गृह जिल्ला होइन, त्यहाँ पनि तपाईँको श्रम शक्ति पार्टी हार्यो भने राम्रो मेसेज जाँदैन भन्ने, जसरी पनि जिताउनै पर्छ भन्ने चुनौती पनि थियो।
चुनौती त हो थियो नि। त्यो चुनौती त हामीले सामान्य रूपमा लिएर चाहिँ नि पार गरिसक्यौँ। अब अर्को चुनौती छ हामीलाई,
के छ अर्को चुनौती?
श्रम संस्कृति पार्टीको चाहिँ मुख्य होइन गतिविधि गर्ने केन्द्र धरानभन्दा दोस्रो खोटाङ हो र अब खोटाङले 77वटा जिल्लालाई जगाउनु पर्ने जिम्मेवारी र चुनौती रह्यो के।
चुनौती पनि छ।
मैले त्यसरी स्वीकारेको छु। अब चाहिँ
भन्छ नि त तपाईँको सगरमाथामा चढ्नु गाह्रो होइन, तर चुचुरोमा पुगेर टिकिरहनु चाहिँ गाह्रो होइन।
हो, गाह्रो हो नि, गाह्रो
सगरमाथा चुचुरोमा पुगेर कोही बस्दैन नि त्यहाँ, घर बनाएर बस्छ नि त होइन, त्यहाँ चाहिँ 10-15 मिनट बस्यो झरिहाल्नु पर्ने हुन्छ, रेकर्ड होइन।
बस्दैन, बसेन, आधी घन्टा बस्नु नि रेकर्ड हो नि। त्यो रेकर्ड चाहिँ अब हामी ड्याङ्की ड्याङ खोटाङ जिल्लामा चाहिँ लगातार गर्छौँ। हामीसँग चाहिँ नि पञ्चवर्षीय कार्यभिजन योजनाहरू छ। स्थानीय तहमा कसरी जाने त्यो कार्यभिजन योजनाहरू हामी बनाएर तयारीका साथ हामी बसेका छौँ।
भन्छु म यता हाम्रो गणेशजीतिर आउन चाहेँ। गणेशजी, तपाईँ पनि अहोरात्र खट्नुभयो होइन, हामीले फिल्डमा देखिरहेको छौँ तपाईँलाई पनि, चाहे सामाजिक सञ्जालमा होस् चाहे फिल्डमा होस्, तपाईँले साथ दिइरहनु भएको छ, प्रतापजीहरूलाई साथ दिइरहनु भएको छ, पुरै संस्कृति पार्टी टिमलाई साथ दिइरहनु भएको छ।
एकदमै हजुर, एकदमै एकदमै हामी मन होइन, एकदमै हामी मनमुटुदेखि लागेर हामी थियौँ र प्रतापजी हुनुहुन्छ, प्रतापजी हुनुहुन्छ र हामी छौँ होइन। श्रम संस्कृति पार्टीलाई कसरी अघि लाने त, जुन यो पार्टी चाहिँ अरू पार्टी जस्तो होइन कि न कि अरू पार्टीले चाहिँ भ्रम फैलाउने, अरू कार्यकर्ता पाल्ने त्यो तरिका होइन। र श्रम संस्कृति पार्टीमा आउने जो व्यक्तिहरू हुनुहुन्छ नि, त्यो व्यक्तिहरू कुनै आशा लिएर कसैको चाप्लुसी गर्नु आएन, कसैको नेताको पछि लागेर चाहिँ हामी चाहिँ यो हामीले आफ्नो सेवा के आफूलाई फाइदा लिनुलाई आएको होइन कि, साँच्चै देशप्रति माया भएको व्यक्तिहरू चाहिँ श्रम संस्कृतिमा आएको छन्।
तपाईँलाई धेरै टिका टिप्पणी गरे है, तैँले गलत पार्टी रोजिस् है गणेश भनेर पनि भने है संस्कृति पार्टीमा आइरहँदाखेरि
ए यस्ता कुरा त हामीलाई दिइरहे, हामी सुनि मात्रै रह्यौँ के।
खिसी टिप्पणी गर्ने धेरै होइन, अनि जमाना जोगाउँदैन खोटाङमा संस्कृति पार्टीले भनेर पनि थिए
अहिले पनि तपाईँको त्यो त भन्ने नै थियो, मैले बोलेको पनि छु। म चाहिँ फेरि तपाईँको
होइन। होइन, उहाँहरूले हेपेर होला, सायद खिसी टिप्पणी गरेर होला होइन, नामको पछाडि एक लखे लाएर भन्थे ए हर्केका पार्टीले खोटाङमा चाहिँ जित्छ र होइन, ए हर्केका पार्टीले चाहिँ नि कति कति जमानत जोगाउँछ र भन्नेहरू पनि थिए के, सायद हेपेर भनेको होला।
ए मलाई त सबै भन्नेमा त तपाईँको मत गन्दा गन्दै पनि तेरो पार्टी हर्के त हारिसक्यो त, को बनाउँछ भन्ने। तर मत तपाईँको 88,000 मत झरेकोमा 10,000 मत गन्दा त्यसरी निर्णय गरिदियो कि उनीहरूले चाहिँ। तर देखाइदियो त यो ठाउँ पुगेपछि यस्तो हुन्छ। मैले त खोटाङ जिल्लामा आरएनआईले त अगाडि नै जित्छ भनिसकेको थियो, किनभने जनता चाहिँ हामीसँग छ भन्ने कुरो चाहिँ हामीलाई विश्वास थियो कि जनता हामीसँग छ, खोटाङ जिल्लामा जनता हामीसँग आइसकेको छ भन्ने त हामीलाई विश्वास थियो। किनभने हामी जहाँ जान्थ्यौँ त्यो जनताको माया चाहिँ हामीसँग छ भन्ने कुरो चाहिँ उनीहरूको भावबाट बुझिसकेको थियो।
अब हिजोको दिनमा त्यसरी खिसी टिउरी गरेर कुरा काट्नेहरू होइन, आज के भन्दा नाजवाब हुनुभयो नि उहाँहरू त पाँचौँ छैटौँ शक्तितिर पुग्नुभयो नि त,
चुप्पो लागेर बसिरहेछ, पुगिसके उनीहरू चुप्पो लागेर तपाईँको अब उहाँहरूको बोली बन्द भइसक्यो, बोली बन्द भइसक्यो, आफ्नो आफ्नो मेलो डालोमा पुगिसक्नुभयो।
निरीह भयो।
अब उहाँहरूले अहिले हामीलाई हेर्दै डाहा गर्नुभन्दा केही छैन है, किनभने उहाँहरूलाई पनि रोक्नुपर्छ कि हाम्रो अवस्था उनीहरूको बोले जस्तो छैन, जनताले हामीलाई विश्वास गर्नु छोडिसके भन्ने कुरामा चाहिँ उहाँहरूको अहमता थियो कि, तर हामीलाई चाहिँ विश्वास थियो संसदीय पार्टी
होइन, ऊ हिजोको दिनमा उहाँहरूले राम्रो गरिदिनु भएको थियो भने आज हर्क साम्पाङ जस्तो नयाँ शक्ति आवश्यकता नै किन पर्थ्यो र?
हो थिएन नि, त्यो त
उहाँहरू आफै चुक्नु भयो नि त होइन र?
हो। जिल्लामा नेतृत्व गरिरहेको मान्छेहरूले चाहिँ राम्रो गरिदिएको भए हामी किन हर्क साम्पाङको भिजनलाई पछ्याउनु पर्छ, किनभने उनीहरू नै ठिक हुन्थ्यो होला नि त। त्यही कारणले गर्दा त हर्क साम्पाङले धरानमा मात्र होइन देशैभरि चाहिँ यो तरिकाले जानुपर्छ भने उसको भिजन फालिरहँदा उनीहरूले के भिजन लगेर गएको थिए त? बिना भिजनको मान्छे हावाको तालमा लगिरहेको थिए नि त, र पनि उनीहरू चाहिँ बगिरहेको थिए।
हो
त सत्य के हो जनताले बुझिसकेको थिए। अझै पनि मान्छेले अब झन् साह्रो मान्छेले चाहिँ जनताले बुझिसकेका छन्, अब बुझ्दै जानेछन्। अस्ति अलिक कम बुझेन, अब आउने 5 वर्षपछि चुनाव त तपाईँको यो रासपालाई जितेर नै जाँदैछ कि यो संस्कृति पार्टी गर्छ। अब त जनताले झन् बुझ्दैछन्
है, अहिले पनि प्रदेश नम्बर 1 मा त दोस्रो पार्टी हो नि त संस्कृति पार्टी होइन, पहिलो रासपा, दोस्रो संस्कृति पार्टी होइन, तेस्रो चाहिँ नि एमाले काङ्ग्रेस हुँदै गएका छन् होइन, माओवादी त पाँचौँतिर कता पुग्यो।
हो। अब दोस्रो अब आउने चुनावमा पहिलो पार्टी भएर जान्छ संसदीय पार्टी। यो चाहिँ तपाईँको जनताले बुझिसकेका छन्। अब यो राजसभा काम देखाउँछ यो
तर काम देखाउनु पर्यो। अब अहिले जतिजना माननीयहरूले जित्नु भएको छ उहाँहरूले आफ्नो जितेको ठाउँबाट काम देखायो भने उदाहरणीय बनिसके पछाडि अझ बढ्छ, तर घट्नु पनि सक्छ है काम गर्नु भएन भने।
एकदम होइन हामीसँग यो छ नि त, हामी हाम्रो पार्टीले काम गर्छ भन्ने हामीसँग, हामीले जिताएको पार्टी चाहिँ नेता बन्दैन कि उनीहरू श्रमदाता बनेर जान्छन्। यो
तपाईँहरूले जिताएको नेताले काम गरेन भने कानमा समातेर उठबस गर्न लगाउने ल्याकत तपाईँ राख्नुहुन्छ।
ल हामी हामीसँग छ। ल अहिलेको जस्तै हावाहुरीको कारण विपद पर्यो, देशैभरि विपद पर्यो, खोटाङ जिल्लाको श्रमदाताहरू त जनताको विपदमा छन् कि कुनै पार्टीको एउटा कार्यकर्ता देख्नु भएको छ अहिले? तर श्रम साथीको पार्टीको हाम्रो कार्यकर्ता जस्तै अध्यक्षजी यहाँबाट हुनुहुन्छ, उसले निर्देशन दिएको दिएकै छ, ल यसो गर्नुभयो त्यहाँ हाम्रो श्रम पार्टीको साथीहरू जानुहोस्।
अस्ति हावाहुरीले कति के बिगार्यो, कसो कहाँ कहाँ पुग्यो, छाती पुग्यो,
अहिले तपाईँको सबै काम चाहिँ संसदीय पार्टीको युवाहरू छन् कि त्यहाँ।
हो
त्यसरी चाहिँ हाम्रो संसदीय पार्टी चाहिँ गाउँ गाउँमा जनतासँग छ के, र जनतासँग भइरहन्छ।
अगाडि बढ्दैछ, भइरहन्छ। ओके, हाम्रो प्रतापजी हुनुहुन्छ।
हो,
जस्तै अब अहिले सङ्घीय चुनाव सकियो, अब स्थानीय र प्रदेशको एकैचोटि गराउने भन्ने कुरो आइराखेको छ, अब नजिक नजिक आइराखेको छ।
सकियो।
अब त्यसको लागि त व्यापक तौरले चाहिँ तयारी गर्नु पर्यो होला, तयारी गर्दै हुनुहुन्छ?
व्यापक त हाम्रो भइसकेको छ होइन।
होइन, तपाईँको अहिले जसरी सङ्घीय चुनावमा समय पुगेन के पुगेन भन्ने एउटा गुनासो आइराख्यो नि त, त्यो गुनासोलाई मध्यनजर गर्दै अब स्थानीय चुनावमा होइन तपाईँको चाहिँ 10वटा पालिकामै जित्ने तयारी होला तपाईँहरूको?
हामी चाहिँ कस्तो सङ्घीय चुनाव हो। अहिले हेर्ने हो भने अहिलेको मतलाई 8वटा, 2टा नगर र 8वटा पालिकामा हामी अग्र पङ्क्तिमा छौँ। समानुपातिक मतमा 8वटा पालिकामा हामी अगाडि छौँ।
ए सम्राट 8वटा पालिकामा कुन कुनमा चाहिँ पछि पर्नुभयो?
हामी चाहिँ थोरै दिप्लुङ चिचुमा र राबेसी गाउँपालिकामा मात्रै हो न पछाडि परिएको चाहिँ।
ए पछि परियो।
त्यहाँनिर हाम्रो सङ्गठन विस्तारहरू अलिकति ढिलो नै भयो तुलनात्मक हिसाबमा अरू 8वटा पालिकाको हेरेर।
हो हो हो।
त्यसो हुँदाखेरि स्थानीय तहको लागि त हामी त यस्तो तयारी छ नि, कसरी काम गर्ने के
अब खोटाङको 10वटै पालिका श्रम संस्कृति पार्टीको विजय 10वटा पालिकामा आउने स्थानीय चुनावमा।
हो। म घोषणा गर्दिनँ। योभन्दा अगाडिको पनि निर्वाचनमा मलाई धेरै पत्रकार, धेरै त्यहाँको चाहिँ नि सरकारवाला निकाले कति मतले जित्नुहुन्थ्यो भन्थे, मैले हामी जित्ने मत ल्याउँछौँ भन्थेँ के। तपाईँलाई म यहाँ के घोषणा गर्न चाहन्छु भने 10वटा पालिका र 2टा चाहिँ प्रदेशकोमा चाहिँ हामी सबैभन्दा अग्रिम मोर्चामा हुने गरी र सबैभन्दा अगाडि आउने गरी हामी काम गर्छौँ।
हजुर,
अहिलेले मैले यति भन्छु, यो मेरो सबै हो भन्दिनँ, तर हामी सबैभन्दा अगाडि हुन्छौँ र स्थानीय तह र चाहिँ नि प्रदेशमा हामी सबैभन्दा अगाडि हुन्छौँ, अगाडि हुन्छौँ।
अगाडि। ओके, अब तपाईँलाई चुनौती छ होइन, तपाईँ च्यालेन्जिङ यो छ कि खोटाङलाई अब चौतर्फी विकास गर्नुपर्ने अभिभावक तपाईँहरूको काँधमा छ होइन, किनभने संस्कृति पार्टीको जनप्रतिनिधिले सङ्घीय चुनाव जित्नु भएको छ, संस्कृति पार्टीलाई चाहिँ प्रताप राईले हाँकिराखेको छ खोटाङबाट होइन, त्यस कारणले तपाईँ पनि जिम्मेवार हो एक पर्सन होइन।
हो हो छ छ हो हो
अब तपाईँले खोटाङको जनताहरूको गाउँ गाउँ टोल टोल चोक चोक पुगेर उहाँहरूको गुनासो, उहाँहरूको समस्या सुन्नुपर्ने हुन्छ।
सुन्नु
उहाँहरूको गुनासो समस्या चाहिँ तपाईँहरूको जनप्रतिनिधि आरएन राईजीलाई भनेर फेरि आरएनजीले उहाँ संसदमा उठाएर सरकारमा उठाएर पहल गर्नुपर्ने हुन्छ अनि समस्याको निराकरण गर्नुपर्ने हुन्छ।
हो।
के छ र तपाईँहरूले अब तपाईँ त यो खोटाङको गाउँ गाउँ टोल टोल होइन घुम्नु भएको छ, देख्नु भएको छ, बुझ्नु भएको छ, गर्नै पर्ने पहिलो प्रायोरिटीको कामहरू के के छन्, के के देख्नु भएको छ खोटाङमा अब?
हाम्रो कामहरू धेरै छ। मैले निर्वाचनको बेलामा पनि र आरएनजीले पनि ठुलो कुरा गरेर हामी हिँडेनौँ र अहिले पनि हामी ठुलो कुरा गर्दैनौँ। तर जहाँ खोटाङ्गे जनतालाई अभिभावकको महसुस हुन्छ, जहाँ खोटाङ्गे जनतालाई मेरो प्रतिनिधि चाहिएको छ भन्ने महसुस हुन्छ, त्यहाँ हामी हुन्छौँ। यति हो अहिले त्यहाँ हामी हुन्छौँ।
होइन, अब जस्तै नि
र हामीले हिजोबाट नै सुरु गरिसक्यौँ त, शपथ खाएको छैन होइन। राष्ट्रिय गौरवको योजना दुधकोसी हाइड्रो पावर, जुन दुधकोसी कम्पनीको चाहिने हाइड्रो पावर कम्पनीले अहिले चाहिँ नि हामी हिजो गएर उसको अफिसमा होइन त्रिपुरेश्वरमा गएर त्यहाँको कार्य प्रगति विवरणहरू के भइरहेको छ, त्यहाँको नागरिकको गुनासोहरू थियो होइन, जग्गा रोकेको छ, मुआब्जा दिएको छैन, हामी यहाँ ठुलो व्यवसाय गरेर बस्ने स्थिति पनि छैन होइन। तपाईँको 158 करोड वर्ग फिट त त्यहाँनिर जलाशयहरू बन्दैछ, 3वटा जिल्लाहरू प्रभावित छ, 670 मेगावाटको हो। यी यस्ता खालको राष्ट्रिय गौरवको प्रोजेक्टहरूको चाहिँ नि हामीले त्यहाँ गएर किन ढिलासुस्ती भइरहेको छ होइन, हामीले के सहयोग गर्नुपर्छ लगायतका अभियान त हामीले सुरु गरिसक्यौँ त होइन। अब तल चाहिँ तपाईँको हाम्रो चाहिँ तल फोक्सिङटार रेग्मीटारको पुलहरूको सन्दर्भमा होस् र मैले 10वटा पालिकामा त्यहाँ अहिले निर्माण कार्य भइरहेको ठुलो योजनाहरू जो खोटाङ्गे जनताहरूको लागि अति आवश्यक छ, त्यो भौतिक पूर्वाधारको होस्, सामाजिकको होस्देखि हरेक क्षेत्रको हेर्नुहोस्, त्यसको लागि मैले प्रत्येक पालिका र वडाको साथीभाइहरूले त्यहाँको अवस्थाको विषयमा लगत लिन लागिसकेको छु क्या। अब त्यसलाई जिल्लामा ल्याएर उहाँहरूले मलाई बुझाउनुहुन्छ, हामी जिल्ला कमिटीले त्यसलाई छलफल गर्छौँ, त्यस पछाडि चाहिँ नि हाम्रो माननीयज्यू कहाँ लग्छौँ, त्यस पछाडि त्यहाँको सरकारी निकायहरू त्यहाँको नगरलाई भन्नुपर्ने हो कि त्यहाँको चाहिँ नि सिडिओ साहब डिएसपी साहबहरूसँग समन्वय गरेर यसलाई चाहिँ नियमन गरेर अगाडि बढाउनु पर्ने हो, ती कुराहरू हामी गर्छौँ। र राज्यबाट खोटाङ्गे जनतालाई होइन, जो सिंहदरबार बालुवाटार यो कुन कुन टारले छ नि, यो नचिन्ने प्रवृत्ति छ नि, यसको अन्त्य चाहिँ हामीले गर्छौँ क्या। सदनमा खोटाङ्गे जनताको आवाज यसपालि खतरा सुनिनेछ क्या।
सुन्नेछ।
अत्तेरी त्यो हामीले मानसिक रूपमा, भौतिक हिसाबमा, सबै हिसाबमा हाम्रो तयारी छ क्या।
जस्तै तपाईँलाई अर्को चुनौती पनि, जस्तै निवर्तमान मन्त्री भूपेन्द्र राईले खोटाङमा विकासको एक प्रकारको खोलै बगाए भन्ने जुन एउटा चर्चा थियो होइन, उहाँले गर्नुभएको पनि हो होइन, थुप्रै योजना पार्नु भएको छ, किनभने उहाँको मन्त्रालय नै भौतिक पूर्वाधार मन्त्रालय हुनुहुन्थ्यो होइन।
छ। हो हो हो
भौतिक पूर्वाधार मन्त्रालय भएको कारणले अलिक बढी केही बजेट पर्यो भने उहाँले स्वीकार्नु भएको छ। अब तपाईँहरूको जनप्रतिनिधिलाई अर्को चुनौती छ कि भूपेन्द्र राईभन्दा धेरै बजेट पारेर, भूपेन्द्र राईभन्दा राम्रो धेरै विकास गरेर देखाओस् भन्ने चुनौती पनि छ क्या। यसको लागि तपाईँहरू चुनौती स्वीकार्न तयार हो?
अब खोटाङको विकासको कुरोमा चाहिँ नि को भन्दा को कम भन्ने हिसाब भन्दा पनि हामी सहकार्य गरेर जाने कोसिस हाम्रो पहिलो कुरो रहन्छ होइन।
होइन, राम्रो काममा त प्रतिस्पर्धा गर्नुपर्छ, राम्रो काममा प्रतिस्पर्धा गर्नुपर्छ।
अर्को कुरो सुन्नुहोस् है, हामीले है तपाईँलाई म एउटा के ग्यारेन्टी दिन्छु भने हामीले भूपेन्द्र माननीयज्यू मेरो आदरणीय दाजु पनि हो, मेरो अनुरोधमा धेरै उहाँले योजना पनि हाल्नु भएको छ र हाम्रो पार्टीले होइन उहाँले जत्तिकै जिम्मेवारी पाउने वातावरण बन्यो भने हामी उहाँले भन्दा बढी काम गर्ने कोसिस गर्छौँ।
हो हो हो। उहाँभन्दा दोब्बर,
तेरि दोब्बर होइन, बढी काम गर्ने कोसिस गर्छ, दोब्बर तेब्बर हुन्छ।
तर जिम्मेवारी चाहिँ पाउनु पर्यो।
त्यो जिम्मेवारी पाएपछि त जसले पनि गर्नु परेको नि होइन र।
भनेपछि
अहिले हामी सदनमा
भनाइको मतलब सङ्घीय मन्त्री बन्नु पर्यो। तपाईँहरूको जनप्रतिनिधि सङ्घीय मन्त्री भएको खण्डमा उहाँभन्दा दोब्बर।
हो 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 दोब्बर काम गर्ने तेब्बर काम गर्ने उहाँभन्दा बढी गर्ने कोसिस गर्छौँ होइन। उहाँले गरेको कामको सम्मान गर्दै हामी उहाँभन्दा बढी काम कसरी गर्न सकिन्छ त्यो खोटाङ्गे जनताको लागि हो के। त्यो चाहिँ भूपेन्द्र राईलाई देखाउन, अरू कुनै राईलाई देखाउन, अरू कुनै भट्टराईलाई देखाउनलाई होइन, खोटाङ्गे जनताको लागि हामी त्योभन्दा बढी काम गर्ने कोसिस गर्छौँ होइन।
होइन, माननीय निवर्तमान माननीय रामकुमार पासाङले भन्नुभयो हामीभन्दा राम्रो काम गर्नु शुभकामना भन्नुभएको छ। उहाँले त एकपल्ट चुनौती जस्तै हामीभन्दा राम्रो काम गर्नुहोस् है भन्नुभएको छ क्या।
पासाङ दाईलाई त छलफलमा नल्याउँ हो, मेरो दाई हो कि छलफलमा नल्याउँ क्या।
होइन, जे भए उहाँ निवर्तमान माननीय हो नि त।
अब यहाँ सुन्नु, उहाँ दुई पटक तिन पटक चाहिँ नि अब जितेर जानुभयो, दाजु के गर्नुभयो भन्यो भने नाजाफ हुन्छन्। अनि चुनौती हामीले कसरी लिने त? हामी त त्यत्तिकै त्यत्तिको काम त गरिहाल्छौँ नि होइन हो भनेको। अब उहाँले खै प्रतिपक्षमा बस्छौँ के पनि भन्दै हुनुहुन्थ्यो, म पनि गएको थिएँ क्या, तपाईँले त्यो चाहिँ छुट्याउनु भयो होइन। अब उहाँहरू त जहिले पनि के प्रतिपक्षमा बस्नु या सहकार्यमा आउनु हामीलाई खासमा त्यति ठुलो ऊ चाहिँ केही पनि लाग्दैन भने अब जनताले बुझ्यो नि त हजुर होइन। तपाईँले अघि भन्नुभयो पाँचौँमा पुग्यो भन्नुभयो होइन, अब रासपाले टपिरहेछ खोटाङ जिल्लामा उहाँहरूलाई होइन, नेपाली कम्युनिस्टलाई। अब बढी म चाहिँ त्यो छलफल नगरौँ अहिलेलाई। तपाईँले भूपेन दाईको कुरा त काम गरेको मान्छेलाई हामी एप्रिसिएट गर्छौँ, सम्मानै गर्छौँ र होइन उहाँ जहिले पनि हाम्रो आदरणीय हो के।
सम्मानै छ सबैलाई
व्यक्तिगत हिसाबमा पासाङ दाई पनि हो, हिजो पासाङ दाईलाई चाहिँ नि काँधमा बोकेर हिँड्ने युवा प्रताप राई पनि हो के।
हो,
गाली गर्नलाई मलाई 100 होइन धेरै धेरै चाहिने
तपाईँ पनि तपाईँको राजनीतिक करियर पनि तपाईँको माओवादी केन्द्रबाटै सुरुवात भएको क्यारे होइन?
होइन होइन मेरो होइन, म पुरानो चाहिँ नि उसतिर थिएँ, नेकपा एमालेतिर है।
एमालेतिर हुनुहुन्थ्यो। ए
अब मेरो राजनीतिक जीवनै त्यहाँबाट सुरु भएको हो, कम्युनिस्टै हो हुन त, तर पछि म चाहिँ नि बिचमा स्वतन्त्र बसेर काम गरिरहेको थिएँ।
हजुर, रह्यो।
त्यसो हुँदाखेरि अब पछि हाम्रो हर्क दाई लगायत अब श्रम संस्कृतिमा जोडेर काम गरिँदैछ हजुर, त्यही हो हजुर।
जस्तै गणेशजी, अब तपाईँहरूको जनप्रतिनिधिले सही ट्र्याक लिएन भने, गलत बाटो हिँड्यो भने होइन, लगाम लगाउने काम तपाईँहरूको भन्छ नि।
एकदम एकदम। एक पहिलो कुरा त हाम्रो जनप्रतिनिधिहरू गलत ट्र्याकमा जाने खालको कुनै पनि छैनन् है। दोस्रो चाहिँ उहाँहरूलाई जाने छुट हामी दिँदैनौँ।
होइन, अब तपाईँको जसरी चुनाव जितिसके पछाडि व्यक्तिगत लाभ लिने धेरै हुन्छन् भन्छन् क्या, के जस्तै साइनो नाता जोडेर भए नभएको नाता जोड्ने होइन, साथीको नाता आफ्नो के के नाता जोडेर ल हजुर यसो गरिदिनु पऱ्यो उसो गरिदिनु पऱ्यो होइन, त्यो धोपौरे बनेर चम्चे बनेर होइन व्यक्तिगत लाभ लिनेहरू पनि धेरै हुन्छन् भन्छन्। त्यसबाट चाहिँ मुक्त खोटाङ बन्छ भन्ने कसरी विश्वास गर्ने हामीले?
एकदमै यो पार्टी भनेको त्यसको ठ्याक्कै अपोजिट हो। सरस्वती हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ, जो नातावाद किर्तावाद लिएर चाहिँ यो लाभ लिन आउँछ त्यो मान्छे त आफै आउट भइहाल्छ, जसरी आउट हुन्छ। यो चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो धरानबाट आफ्नो अध्यक्षले चाहिँ, हाम्रो अध्यक्षले चाहिँ आफ्नो जुन यो नातावाद किर्तावाद आएर आउनु भएको छ नि फाइदाको लागि, उहाँहरूलाई चाहिँ उहाँहरूले हटाउने भनेर चाहिँ हटाइसक्नु भएको छ। जुन अस्ति हाम्रो सचिवालय भङ्ग गरिसक्नुभयो, त्यस्तो चाहिँ कारणले गर्दा हाम्रो पनि खोटाङ
हो हो, त्यो सचिवालय चाहिँ किन भङ्ग गर्नु भएको रहेछ?
हो यस्तै नातावाद किर्तावाद चाहिँ उहाँहरूलाई फोकस आयो होला नि त।
ए
राम्रो काम गरेर त हर्क साम्पाङले कहिले पनि हटाउनु, जस्तै त्यो खालको प्रविधि चाहिँ खोटाङ जिल्लामा होइन नहोस् भन्नको लागि चाहिँ त्यो
ए भनेपछि सचिवालयबाट पनि दबाब आएको हुनसक्छ होइन, यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर।
दबाब आएको हुनसक्छ, त्यही कारणले गर्दा हो, त्यही कारणले गर्दा उहाँले त्यस्तो मान्छे राख्नै चाहनुहुन्न। त्यस्तै खोटाङ जिल्लामा पनि
अनि उहाँले त भन्नुभयो कसैले गुटबन्दी गर्छ भने पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्छ भन्नु हो।
हो त्यो त त्यो अधिकार फेरि खोटाङ जिल्लामा चाहिँ श्रद्धेय हर्क साम्पाङ हाम्रो अध्यक्षले प्रताप राईलाई दिइसक्नु भएको छ। सातजना माननीयहरू अगाडि राखेर प्रताप हाम्रो अध्यक्षलाई चाहिँ यो चाहिँ उहाँलाई अधिकार दिइसकेको कुरा छ।
के को कस्तो अधिकार
जस्तै कोही गुटबन्दी तरिकाले कोही आफ्नो मान्छे अब लाभ लिनलाई लो म आउँछ भने अब मलाई अध्यक्ष दिनु, मलाई यो गाउँपालिका अध्यक्ष दिनु, अब मान्छे आएर चाहिँ तपाईँलाई मान्छे त्यो खालको मान्छे तपाईँले ल्याउँदै नल्याउनुहोस्।
आउँछ भने
जो तपाईँको पक्षमा तपाईँलाई उडाउनु आउँदैछ त्यो मान्छेहरू तपाईँले लिनु, त्यो अधिकार तपाईँले त्यहीँबाट आफ्नो जिल्लाबाट तपाईँले गर्न सक्नुहुन्छ भनेर उहाँले दिइसक्नुभयो। त्यही कारणले गर्दा यो श्रमशक्ति पार्टी चाहिँ अरू अरू पार्टी जस्तो न तपाईँ चम्चागिरी गरेर हजुर तपाईँलाई मेरो अध्यक्ष मेरो साथी भनेर कुनै पनि हालतमा यो काम यो श्रमशक्ति पार्टीले साइनो लाग्दैन र त्यो
कुनै साइनो लाग्दैन होइन, व्यक्तिगत साइनो छँदैछ, तर पार्टीको काममा आइसके पछाडि कसैले कसैलाई चिन्दैन होइन।
चिन्दैन। यो श्रमशक्ति पार्टीमा आउने
मैले तपाईँलाई चिन्दिनँ, तपाईँले उहाँलाई चिन्दैन भन्छ जस्तो कसैले कसैलाई चिन्दैन,
कसैले चिन्दैन। यो श्रमशक्ति पार्टीमा आउने मान्छे मात्र देश बनाउने मान्छे आउँछ, आफ्नो मान्छे बनाउने व्यक्ति आयो भने आफै पतन भएर जान्छ।
सबैले समान व्यवहार।
किनभने एउटा जस्तै एउटा उदाहरण दिउँ, जस्तै अध्यक्षलाई एउटा पालिका अध्यक्ष अथवा केही मागेर ऊ आउँछ नि, अब म प्रवेश गर्छु, उसले टिकट पाएन, ऊ आफै सकिएर जान्छ कि ऊ त्यो पल्लो पार्टीबाट ऊ सकिएर आउँछ। यहाँ हामीले पनि त उसले भने जस्तो माग त दिँदैनौँ, अध्यक्षको मात्रै कुरा हुँदैन। हामी पनि उहाँलाई भन्छ यो मान्छे ल्याउनुपर्छ, यो मान्छे ल्याउनु हुन्न भनेर त हामी उहाँलाई पनि भन्छौँ नि त। र हामीले उहाँलाई पनि त नहुने कुरा त भन्दैनौँ। त्यही कारणले गर्दा खोटाङ जिल्लामा मात्र होइन, यो देशैभरि चाहिँ यो जो आफू बन्ने चाप्लुसी गर्न आउने, आफूलाई फाइदा लिन आउने त्यो मान्छे चाहिँ यो संस्कृति पार्टीमा टिक्दै टिक्दैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, जो कोही आउँछ भने आफै सकेर जान्छ, तपाईँहरूले देखि नै हाल्नुहुन्छ।
ओके, म धेरै लामो कुराकानी गर्दिनँ है यहाँसँग। जस्तै प्रतापजी नि, अब तपाईँहरूको पार्टीले कोही कसैसँग गठबन्धन गरेको त थिएन, तर प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डलका अध्यक्ष सुदन किराँतीले भन्नुभएको थियो सुनसरी, भोजपुर र खोटाङमा चाहिँ हाम्रो श्रमशक्ति पार्टीलाई समर्थन छ भन्नुभएको थियो।
हजुर थिएन,
र मैसँगको अन्तर्वार्तामा सुदन किराँतीले भन्नुभएको थियो मैले जहाँ जहाँ समर्थन गरेको छु त्यहाँ त्यहाँ हामी जित्छौँ भन्नुभएको थियो चुनाव अगाडि नै होइन। हामी खोटाङमा पनि जित्छौँ, हामी तपाईँको भोजपुरमा जित्छौँ, हामी सुनसरीमा पनि जित्छौँ, किनभने जित्नेको अगाडि नै त्यो भाइब्स अगाडि आइसकेको हुन्छ अरे क्या, एउटा कम्पन आइसकेको हुन्छ अरे क्या होइन। म धेरैचोटि चुनाव लडेको अनुभवले गर्दाखेरि जित्ने पार्टीको चाहिँ पहिले नै त्यो खालको भाइब्स आइसकेको हुन्छ, त्यो कारण हामी तिनै ठाउँ जित्छौँ पनि भनेर दाबी पनि गर्नुभएको थियो। जस्तै उहाँको यो सहयोगलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ त?
सकारात्मक रूपमा लिएको छौँ। तर निर्वाचन भनेको प्राविधिक कुरा हुन्छन्, फिल्डमा खट्नुपर्ने हुन्छ, जनताको घर घर जानुपर्ने हुन्छ होइन। त्यसो भएकोले गर्दाखेरि सुदन दाईले जो एक किसिमको नैतिक हिसाबमा प्रगतिशील लोकतान्त्रिक पार्टीले हामीले फेरि उहाँहरूसँग राजनीतिक सम्झौता गरेर सहयोग गरी मागेको पनि होइन। उहाँहरूले जो हिसाबले पूर्वमा श्रम संस्कृति पार्टी र हर्क साम्पाङको विचार ठिक छ भन्ने हिसाबले उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, यसको लागि त उहाँहरूलाई धन्यवादै भन्छु म।
अब धेरैको जोडबल चाहिँ तपाईँको हर्कसँग स्वतन्त्र क्रान्ति मिल्नै पर्छ भन्ने पनि छ क्या अहिले। मिल्यो भने शक्तिले अलिकति पृथकीकरण लिन्छ।
राम्रो राम्रो सुदन दाई जतिको मान्छे श्रम संस्कृतिमा जोडेर आउँदाखेरि हामीले नेता मान्नु पाउँदाखेरि राम्रो हो नि त्यो त।
आउनु भएर त
राम्रो
सुदन दाईको पनि समाजमा ठुलो योगदान छ होइन, राम्रो हो नि त्यो त।
हो हो
म त मिल्नुहोस् भन्छु। अस्ति हर्क दाईले नि स्ट्याटस लेखिराखेको देखेको छु।
हो हो हो
दाईसँग अस्ति लामो कुरा त हुन पाएन, अलिक पार्टीकै कुरा मात्रै भयो होइन। अब म फेरि त्यो राष्ट्रिय राजनीतिको विषयमा अब सोधिरहने कुरा नि भएन। अब हामीले जे जिम्मेवारी पाएका छौँ त्यतातिर लाग्यो भने बेटर हो क्या, धेरै बाठा हुने कामै छैन क्या होइन।
त्यो गर्ने हो। हो हो हो
मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यो भएकोले गर्दाखेरि अब उहाँहरूले जे निर्णय गर्नुहुन्छ हामी त मान्न तयार छौँ।
मान्ने हो। अब अन्तिममा खोटाङ र खोटाङे जनताको निम्ति तपाईँको मेसेज केही छ?
सबैजनालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जो विश्वासका साथ श्रम संस्कृति पार्टीलाई एउटा आफ्नो सेवकको रूपमा खोटाङ जिल्लामा स्थापित गर्नुभएको छ, तपाईँहरूको विश्वास ढल्न नदिने हाम्रो कोसिस रहन्छ। र हाम्रो बाचाहरू जो छ हामीले ठुलो बाचा र कसम र आश्वासन पनि देखाएको छैनौँ। ती सामान्य हाम्रो जो समस्या छ र एउटा नागरिकसँग जनप्रतिनिधि भन्ने खालको पनि कुराहरू छ। तपाईँहरूको हरेक ठाउँमा हामी हुन्छौँ है। तपाईँहरू धेरै अहिले नै ठुलो रिजल्टहरू पनि अब एक्सपेक्ट त अब गर्नु भएको छैन, र पनि म तपाईँहरूलाई अब हुन्छ नि त, अब त विभिन्न अब त हामी त चाहिँ नि कस्तो भन्नुहुन्छ नि, अब 15 जना जो निर्वाचनमा उठ्नु भएको थियो उहाँहरू हाम्रो प्रतिपक्ष हो होइन, दलीय व्यक्तिगत सबै हिसाबमा उहाँहरू सबैजनाको लागि पनि मैले विश्वासमा रहेर सबैजना काम गरौँ भनेर मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ।
हो हो।
हामी सबैजना चाहिँ खोटाङको विकासको लागि सहकार्य गर्नुपर्छ र खोटाङ्गे जनताहरूले तपाईँहरूलाई पनि कतै न कतै विश्वास जाहेर गर्नुभएको छ। हामी तपाईँ सबैजनाकै हो, खोटाङमा अलिक केही मत अगाडि हामी आएको मात्रै हो, तर तपाईँहरूलाई पनि त्यो जिम्मेवारी छ, सबैजना सहकार्य गरेर जानुपर्छ भन्ने अपिल गर्न चाहन्छु।
हो, तपाईँको केही छ गणेशजी?
मेरो पनि सेम, अध्यक्षले जे भन्यो त्यही हो हाम्रो होइन। जस्तै उहाँले दिएको जुन अहिले कुरा अनुसार नै हाम्रो पनि त्यही छ, सहकार्य गरेर जाउँ होइन। हिजो पनि तपाईँहरू सँगै, आज पनि सँगै, एउटा राजनीतिक पाटो संस्कृति अगाडि बढेको छ होइन। त्यति मात्र हो, अरू केही होइन। साथीभाइ जसरी छँदैछौँ, आफ्नो आफ्नो ठाउँमा छँदैछौँ। अब हामी मिलेर अघि बढौँ होइन। जहाँ भेट्दा आफ्नो सहज वातावरणमा भेटौँ। जुन अस्ति चुनाव अगाडि जस्तो हामी कटाक्षको तरिकाले गइरहेको थियौँ, कमेन्टमादेखि लिएर पोस्टमादेखि लिएर त्यो खालको अब प्रविधि नगरौँ होइन। उहाँहरू अहिले जसरी आफ्नो पार्टीको मान्छेलाई नै दोष दिइरहनु भएको छ त्यसरी नगरौँ। अब जनतालाई दोष दिने सकियो, जनताले त बुझेर दियो हुन् संस्कृति पार्टीलाई भोट किन उहाँहरूलाई अलिकति तपाईँहरूको पार्टीको चाहिँ अलिकति सुधार्नुहोस्, किनभने तपाईँहरू पार्टी हामीलाई भोट नदिने मान्छेलाई चाहिँ तपाईँहरू आफ्नो पार्टी छोडेर जानुहोस्, त्यो खालको स्ट्याटस त्यो खालको दिइरहनु भएको छ, त्यो खालको नगर्नु। अब मिलेर जानुहोस्, किनभने जनताले बुझेको कारणले संस्कृतिलाई अगाडि बढाए।
नगर्नुहोस् भन्ने आग्रह।
त्यो जनता चाहिँ यसरी गएछन् भने त्यसरी आफ्नो चित्त बुझाउनुहोस्।
हस्
अब हामी मिलेर अघि बढौँ, त्यही हो।
हस् हस्, दुवैजनालाई धेरै धन्यवाद।
Thank you, thank you, thank you Indraji.
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.